अब पार्टीको सरकार भएको कारणले यस्तो छ। अब नेपालको सरकार भएदेखि अब यो सबै कुरा बुझ्नुपर्ने थियो, होइन? अब नेपाली जनताले नै चुनेको मान्छे हो म, स्थानीय सरकार प्रमुखै हो नि त। तर स्वतन्त्र भएको कारणले गर्दाखेरि धरानलाई चाहिँ हेपी विभेद गरियो कि
यो आरोप अहिले तपाईँको आरोप मात्रै हो कि सरकारले त त्यस्तो गर्न मिल्दैन स्थानीय तहमा।
त्यो त अब मिल्दैन। अब त्यो आरोप होइन भनेर उहाँहरूले पुष्टि गरिदिनु भयो, प्रोजेक्ट लगाइदिनु भयो।
मेयर साहब, जस्तो तपाईँ अनवरत भइसक्नु भएको छ पानीको समस्या समाधानको लागि, धरानमा पानी समस्या समाधान भइसकेको छ भन्ने
ओहो यस्तो छ पानी, यस्तो छ पानीको समस्या त मैले जति सकेको समाधान गरेको छु, होइन? तर केन्द्र सरकारले पनि त केही गर्नुपर्ने हो नि। खानेपानी मन्त्रालय छ नि यहाँनिर, मन्त्रालयको खोल के हो? मैले त सबै थोक गरिसकेँ, तर खानेपानी मन्त्रालयले पनि केही गर्नुपर्ने।
तर योभन्दा अगाडि पनि मन्त्रालय आउनु भएको थियो मेयर साहब, हामी सबै सँगै गएको थियौँ।
थुप्रो आएको
उहाँले त राम्रो तरिकाले दिनुहुन्छ। तपाईँले त त्यो बेला भन्नुभएको थियो मेयर साहब,
थिएँ। अब योभन्दा पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम संसारमा यसरी पुग्नुभयो 50वटा क्यामेरा अगाडि, अनि भरे हेर्दा त्यो होइन रहेछ।
तपाईँले भन्नुभएको थिएन। अहिले पनि तपाईँ मलाई विश्वास लागेको छैन, 3 महिनामा फेरि सरकार जान्छ, तपाईँ तिनचोटि आउनुभयो, हामी तिनैचोटि गयौँ त्यो ठाउँमा।
होइन, यस्तो छ, अब यो खुद्रे गाग्री आन्दोलन सुरु भयो। अब हामी धरानमा केन्द्रीय प्रतिनिधिहरू आउने बित्तिकै गाग्री लिने है, त्यो छ गाग्री। अब त्यो त खोइ त कसरी चल्ने हो, अब सिस्टमले चलोस् भनेर मैले त गरेको हो।
साथी यार अलिकति उ गरिदिनु न यार, तल गर्नु मोबाइल
म त उभिरहन्छु, म त के गर्छु र, उभिरहन्छु। म मुर्दाबाद जिन्दाबाद भन्दिनँ क्या रे, उभिरहन्छु गाग्री लिएर। त्यो कहाँ उभिनु
मोबाइल तल जानु पर्यो।
हो? यस्तो छ, म उहाँहरूसँग भेट्ने नै हो। मैले।